नमस्कार, म हुँ सिसम, यहाँहरूलाई स्वागत छ प्रमुख टिभीमा। आज पनि हामीहरूले यहाँहरूको निम्ति समाचार लिएर आएका छौँ। यो च्यानलमा तपाईहरूले विभिन्न नारी, बालबालिका र देशमा घटेका र विश्वभरिका सम्पूर्ण समाचारहरू यहाँहरूले सुन्न र हेर्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले यो च्यानललाई अहिले नै सब्स्क्राईब गरेर जोडिनुहोला र हाम्रो महत्त्वपूर्ण भिडियो तपाई माझ पुग्नको लागि बेल आइकनलाई क्लिक गरेर अललाई सेलेक्ट गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजको समाचारतर्फ। नेपालमा सबैभन्दा कान्छी उमेरकी 19 वर्षीय स्वस्तिका महतले कंग्रेसको सभापतिमा चुनाव लडेर विजय प्राप्त गर्नुभएको छ। राजनीतिक क्षेत्रमा सभापतिको पद धारण गर्ने नेपालमै सबैभन्दा कान्छी उमेरकी उहाँ गनिनु भएको छ। उहाँको विषयमा सम्पूर्ण जानकारी हेर्नको लागि उहाँको भिडियोलाई हामी हेरौँ।
खुसी किन लागिरहेको छ भनेपछि चाहिँ खुसी चाहिँ अब मलाई चाहिँ वडा सभापति जस्तो पदमा चाहिँ उहाँहरूले सुम्पिनु भयो, उहाँले सुम्पिनु भयो। र चिन्ता चाहिँ के कुरामा लागिरहेको छ भने उहाँहरूले दिएको जिम्मेवारी म माथि र विश्वास गर्नुभएको छ। त्यसै विश्वासलाई चाहिँ म राम्रोसँग अगाडि बढ्न सक्छु कि सक्दैन भन्ने चाहिँ मनमा हल्का खुल्दुली कौशलता जागेको छ कि। त्यही पनि म आफ्नो इच्छा शक्ति चाहिँ पछाडि नगरेर आँटलाई चाहिँ जोगाएर अगाडि बढ्नेछु र उहाँको आशालाई चाहिँ निराशा बनाउन दिन्न। अरूले भनेर अरूको दबाबले गरेको होइन, अब मेरो इच्छा स्वयं म आफ्नो बाबाको सपना पुरा गर्छु भन्ने थियो कि। मलाई राजनीतिमा चासो चाहिँ अब मेरो बाबा बित्नुभयो, त्यसपछि चाहिँ मेरो बाबाको सपना पुरा गर्नुपर्छ, मैले पनि केही सोच्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अब समाजवाद, लोकतन्त्रवाद, अब त्यस्तै देश विकास गर्ने खालको चाहिँ सबैले स्वीकार्ने खालको के होस् भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो होस् भन्न चाहन्छु भनेपछि चाहिँ अनुशासित, इमान्दारी, लगनशीलता र मेहनती र अनुशासित र निस्वार्थी र त्यागी भावना र आफ्नो मातहतको सम्पूर्ण पदाधिकारीले चाहिँ स्वीकार्न सक्ने नेतृत्व खालको नेतृत्व होस् भन्ने चाहन्छु। म चाहिँ भर्खरै अब स्टार्टिङ फेजमा छु के भन्नाले चाहिँ भर्खरै सुरुवातमा छु, किनकि म चाहिँ भर्खरै अब पहिला केही थिएन, पार्टी साथी यस्तो उता अब उता उता भन्ने केही थिएन कि। म भर्खर चाहिँ अब क्रियाशील सदस्यबाट बल्ल पार्टी सभापति जस्तो पदमा निर्वाचित भएर आएको छु कि सबैको सहमति अनुसार। अनि भर्खर त अब सुरुवातको उयोहरू छ, अब हेरेर जाऊँ पछि अब समयले कहाँ पुऱ्याउँछ के पुऱ्याउँछ अब सोच्दाउँला त्यसपछि परिस्थिति अनुसार। सङ्कटकालमा चाहिँ अब 16, 17, 18 वर्षका महिलाहरूले चाहिँ बन्दुक बोकेर हिँडेर युद्ध गर्न सके भनेपछि अब म चाहिँ 19 वर्षको छु नि त। अब सरकारले पनि 18 वर्ष भएपछि नागरिकता अब यो है यो के छ है भनेर चाहिँ नागरिकता दिएको छ भनेपछि चाहिँ हामी अब म त 19 वर्षको छु नि, त्यसैले म यो योग्य ठान्छु। र महिलाको कुरा निकाल्नुभयो हजुरले, महिलाको भनेपछि अब जस्तै महिला पनि त विद्यादेवी भण्डारी छिन्, विद्यादेवी भण्डारीले चाहिँ अब राष्ट्रपति भएर चाहिँ चलाउनु भएको छ। जस्तै अन्सरी घरती मगर उनी पनि महिलै हुन्। अब लेडिज पाइलट भनेर पनि रक्षा राणालाई चिनिन्छ हजुर। त्यसैले नै अब महिलाको अब हेरौँ न उदाहरणहरू धेरै ठाउँमा छन्। म सम्पूर्णलाई चाहिँ अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि अब सम्पूर्ण मिडियाकर्मीहरूले मलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। 19 वर्षको बच्चाले यस्तो गर्न सक्छ है भनेर नै उदाहरणीय बनाउन सक्नुभएको छ। उहाँहरूले अब मलाई त थाहा भएन है, त्यही पनि उहाँहरूले भन्नुभएको चाहिँ अब सायद अब नेपाली कङ्ग्रेसको पार्टीमै नै अब कान्छो वडा सभापति अब हो भन्नु, महिलामा वडा सभापति हो भन्नुभएको छ। अब त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अब मलाई अब वडा सभापति बनाउन यहाँसम्म सहयोग गर्नुहुने सम्पूर्ण क्रियाशील सदस्य र मेरो नेपाली काङ्ग्रेस पार्टी र सम्पूर्ण मेरो वडावासी नेपाली कङ्ग्रेस कम्युनिटीलाई चाहिँ म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा जय नेपाल।
यो च्यानलमा तपाईहरूले विभिन्न नारी, बालबालिका र देशमा घटेका र विश्वभरिका सम्पूर्ण समाचारहरू यहाँहरूले सुन्न र हेर्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले यो च्यानललाई अहिले नै सब्स्क्राईब गरेर जोडिनुहोला।